आउँदैछन् नि सर, आउँदैछन्। त्यहाँनिर त्यो हिजो माइती घर मण्डलामा हजुरले देख्नु भएन, यहाँनिर आउनको लागि त्यो दूरदराजबाट आउनको लागि साँच्चै नै सम्भव थिएन नि त। हुन्छ, अब धेरै क्वेसनहरू नगर्नुहोस्, यति नै आजलाई हामीलाई यति नै पर्याप्त।
म युनिफाइड युनिटी भन्दै गर्दाखेरि हजुरहरूले क्वेसन सोध्नु स्वाभाविक हो, राम्रो क्वेसन हो। अब यसको म के भन्न चाहन्छु भने हामीले यो युनिटी गर्न लागेको भनेको चाहिँ देश बनोस्, देशलाई चाहिँ हामी माथि लान सकौँ, उचाइमा जान सकौँ भनेर चाहिँ यो पहिला युनिफाइड गरौँ। यसबाट नै सर्कुलर भएर हामीले प्लान गरेर सबैको एउटा साझा धारणा बनाएर विकास गरेर चाहिँ हामी युनिफाइड भएर जाउँ भन्ने हिसाबले चाहिँ हामीले यो युनिटी बनाएको हो। तपाईँहरूले यसरी बुझिदिनु होला। र आज जसरी सरकारले चाहिँ यो धरपकड गरेको छ, यो हाम्रो युनिटी हुन पाऊँ, सरकारलाई नै गठन गर्ने, यो कुराहरू सरकारले नै समर्थन गर्ने भन्दा पनि आज सुनेको छैन। जेनजीले बनाएको सरकार छ, यो रगतको आगमा बसेर चाहिँ यो सरकारले चाहिँ हामीलाई चाहिँ यो धरपकड गरिरहेको छ। यसमा हामी घोर विरोध गर्दछौँ र पुरुष प्रहरीले चाहिँ महिलालाई चाहिँ अभद्र व्यवहार गरेर चाहिँ यस पुलिस भ्यानमा हालेर चाहिँ लगिरहेको छ। यसमा हाम्रो घोर विरोध पनि छ। भोलि पनि हामी शान्तिपूर्ण आन्दोलन कार्यक्रम गर्दैछौँ, आन्दोलन भन्दा पनि कार्यक्रम गर्दैछौँ। शान्तिपूर्ण आन्दोलन गरेमा यदि धरपकड भएमा पर्सि देशैभरि नै हामीले केही रणनीति अपनाएर हामी अगाडि बढ्न सक्ने अवस्था छ। किनभने जेनजी भनेको यो सरकार बनाउनको लागि मात्रै आएको व्यक्ति होइन, जेनजी भनेको देशको लागि आएको व्यक्ति हो, जसले चाहिँ देशलाई बनाउन सकोस् भन्ने हिसाबले चाहिँ हामी आएका छौँ। यसमा चाहिँ धरपकड नहोस् भन्नलाई म चाहन्छु।
तपाईँ प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई त पक्राउ गर्यो तपाईँकै सरकारले।
हामी हाम्रो सरकारले, हामीले बनाएको सरकारले म के भन्न चाहन्छु भने भोलिको दिनमा हामीले कार्यक्रम गर्दै गर्दा जेनजी एकता भनेर कार्यक्रम गर्दै गर्दा फेरि पनि यसरी समाउँदै जान्छ भने आज एकजना, आज 100 जनालाई समाउला, भोलि 500 जनालाई समाउला, पर्सि गर्दा गर्दै एक थुकी सुकी 100 थुकी नदी हुन्छ भने जस्तै भोलि हिँड्न पर्ने अवस्था आउँछ।
अघि भनिसकेछ, लिन गएको दिएन रे।
हामीले देशलाई परिवर्तनको लागि युनाइटेड गर्नको लागि आह्वान गरेको यस कार्यक्रममा तपाईँहरूले चाहिँ यसलाई चाहिँ राम्ररी बुझाइदिनु होला।
हस्, धन्यवाद। घाइते बोल्दैछ।
हाम्रो टिमबाट घाइते हुनुहुन्छ, हजुरले सकेसम्म यसलाई पनि कभरेज गरिदिनु हुन।
ल छोटो बोल्नुहोस् है, छोटो। ल घाइते छोटो बोलौँ, परिचय सहित छोटो बोलौँ है।
नमस्कार, मेरो नाम चाहिँ भूपेन्द्र खड्का, म चाहिँ दमक झापाबाट। अस्तिको यो हाम्रो जेनजीको आन्दोलनमा म पनि घाइते हुन पुगेको थिएँ। यो आन्दोलनमा मलाई एक दुईवटा गोली नभएर 27-27वटा छर्रा हानिएको थियो। मेरो आवाज त्यतिखेर हामी सबै मिलेर त्यतिखेर एउटा आवाज उठाएर जाँदा पनि मलाई गोली हानिएर मलाई मेरो लगायत मेरो साथीहरूको सबैको आवाज दबाउन खोजिएको थियो। र आज पनि हाम्रो साथीहरूले शान्तिपूर्ण रूपले एउटा कार्यक्रम सञ्चालन गर्दाखेरि पनि उहाँहरूले यो आवाजलाई दबाउन खोजिरहनु भएको छ। यो दबाउन चाहिँ दिनु भएन, दबिनु चाहिँ भएन। यो सरकार पनि हाम्रो यो घाइते र शहीद परिवारको शहीदहरूबाट बगेको खुनमा उभिएर बनेको सरकार हो। र सरकारले पनि अझै हामीमाथि नै दमन किन गरिरहेको छ त? अझै पनि हाम्रो आवाजलाई किन दबाउन खोजिरहेको छ? हिजोको दिनमा हामीले शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न जाँदा पनि हामीले गोली हानियो र आज फेरि शान्तिपूर्ण रूपले बाटोमा मात्र झन्डा लगाएर एउटा होर्डिङ बोर्ड हातमा लिएर उभिँदा पनि यो सरकारले फेरि हामीमाथि दमन किन गर्न खोजिरहेको छ त? र यो अब यो सरकारले यसरी नै गर्ने भने हामीले अब सरकारलाई शान्तिपूर्ण तरिकाले जाँदाखेरि पनि सरकारले अब नमान्ने, नदिने, युनाइटेड हुन नदिने हो भने हामीले अब अरू पाइला पनि चाल्नुपर्ने हुन्छ। यही भन्न चाहन्छु। धन्यवाद।
हस्।
हाम्रो जबसम्म माग पुरा हुँदैन जुन घाइते र शहीद परिवारहरूको, तबसम्म हाम्रो कार्यक्रम जारी नै रहनेछ, यही जनाउन चाहन्छु।
सामानहरू तेरी आमाको चाहिँ के गर्छस् त अनि? तेरी आमा चाहिँ कति दिउँसो लान्छस् अनि? कि राति चाहिँ तेरी आमाको पालो भिजी लाने?
आमाको चाहिँ छैन ठाउँ कि बुच्चेको कि बुच्याइस चिम्टा तताएर? साले यहाँ आएर भिसी भिसी भन्छस् खाते मुला। चिम्टा तताएर टाँसेको यसो गरेर डामेर अनि खोज्दै हिँडेको अरूको छोरी चेली भिसी भन्दै खाते साले खाते कि तेरी आमाको खाते मुला। त्यो अघिको फेक एकाउन्ट हो के ब्लक भेटेको खाते मुला आमा। ल त्यसलाई पनि ब्लक हानिदिएँ, अब अर्को आउँछ, केही छैन। धन्यवाद सबैजनालाई। होइन त्यसरी भन्न हुन्छ त, भिसी गर्ने ठाउँ हो त यो, होइन? आफ्नो आमालाई चाहिँ माताश्री, आफ्नो आमालाई चाहिँ भगवान मान भनेर जिकिर गर्दै गर्दा अरूको आमा अरूको छोरी चेलीलाई चाहिँ भिसी जाउँ भिसी जाउँ भन्दै आउने कुन चाहिँ कस्तो मान्छे हो त नि त्यस्तो मान्छे बाबै? त्यस्तो राम्रो हुन्न बाबै, त्यस्तो राम्रो होइन, फटक्कै राम्रो होइन, त्यस्तो हो के। तरे मिठुली हजुर हौवा सेवारो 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 आदाङमा आदाङमा सेवारो हौ के छ हौ भनेपछि कसैले पनि।
आउनको लागि साँच्चै नै सम्भव थिएन नि त। हुन्छ, अब धेरै क्वेसनहरू नगर्नुहोस्, यति नै आजलाई हामीलाई यति नै। धन्यवाद।
युनिफाइड युनिटी भन्दै गर्दाखेरि हजुरहरूले क्वेसन सोध्नु स्वाभाविक हो, राम्रो क्वेसन हो। अब यसको म के भन्न चाहन्छु भने हामीले यो युनिटी गर्न लागेको भनेको चाहिँ देश बनोस्, देशलाई चाहिँ हामी माथि लान सकौँ, उचाइमा जान सकौँ भनेर चाहिँ यो पहिला युनिफाइड गरौँ। यसबाट नै सर्कुलर भएर हामीले प्लान गरेर सबैको एउटा साझा धारणा बनाएर विकास गरेर चाहिँ हामी युनिफाइड भएर जाउँ भन्ने हिसाबले चाहिँ हामीले यो युनिटी बनाएको हो। तपाईँहरूले यसरी बुझिदिनु होला। र आज जसरी सरकारले चाहिँ यो धरपकड गरेको छ, यो हाम्रो युनिटी हुन पाऊँ, सरकारलाई नै गठन गर्ने, यो कुराहरू सरकारले नै समर्थन गर्ने भन्दा पनि आज सुनेको छैन। जेनजीले बनाएको सरकार छ, यो रगतको आगमा बसेर चाहिँ यो सरकारले चाहिँ हामीलाई चाहिँ यो धरपकड गरिरहेको छ। यसमा हामी घोर विरोध गर्दछौँ र पुरुष प्रहरीले चाहिँ महिलालाई चाहिँ अभद्र व्यवहार गरेर चाहिँ यस पुलिस भ्यानमा हालेर चाहिँ लगिरहेको छ। यसमा हाम्रो घोर विरोध पनि छ। भोलि पनि हामी शान्तिपूर्ण आन्दोलन कार्यक्रम गर्दैछौँ, आन्दोलन भन्दा पनि कार्यक्रम गर्दैछौँ। शान्तिपूर्ण आन्दोलन गरेमा यदि धरपकड भएमा पर्सि देशैभरि नै हामीले केही रणनीति अपनाएर हामी अगाडि बढ्न सक्ने अवस्था छ। किनभने जेनजी भनेको यो सरकार बनाउनको लागि मात्रै आएको व्यक्ति होइन, जेनजी भनेको देशको लागि आएको व्यक्ति हो, जसले चाहिँ देशलाई बनाउन सकोस् भन्ने हिसाबले चाहिँ हामी।